हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ enepali.com, म विजय थापा। आज यहाँहरूलाई हामी सिधै अमेरिकाको राजधानी वासिङटन डिसीबाट तपाईँहरूलाई टेक्सास राज्य लान्छौँ र टेक्सास राज्यमा सन् 2012देखि स्थापित होइन एचडिएनपी इन्टरनेसनल संस्था, गैर मुनाफा संस्था चलाउने आउनुभएका संस्थापक देवी डेभिड आचार्यसँग उहाँले गरेका काम र उहाँले गरेका समुदायमा गरेका क्रियाकलाप र आगामी अक्टोबर 9 तारिकका दिन हुँदै गरेको एचडिएनपी इन्टरनेसनल अर्थात् अन्तर्राष्ट्रियको हुँदै गरेको होइन गाला, फन्ड रेजर गाला 2021को विषयमा सेरोफेरोमा रही कुरा गर्छौँ। ढिलो नगरिकन देवीजी यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार।
देवीजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ, एकदम राम्रो छ।
दर्शक महानुभावहरू, आज अलिकति देवी डेभिड आचार्य उहाँको नाम त्यो छ। आज अलिक प्रसन्न मुद्रामा पनि तपाईँलाई देखेँ। अब आगामी दिनमा अक्टोबर 9 तारिकमा हुने कार्यक्रम होइन, एक हप्ता अगाडि नै सम्पूर्ण टिकटहरू भनेको प्रवेश बेच्नुभयो।
हजुर,
आज निकै हँसिलो खुसिलो देखिनु भयो नि।
धन्यवाद विजयजी। फर्स्ट अफ अल म ई नेप्लिज न्युजबाट हेर्नुभएका संसारभरिका हाम्रा समस्त भ्युवरलाई हार्दिक नमन गर्न चाहन्छु। हाम्रो यस्तो ई नेपाली न्युज डट कमले वर्ल्ड वाइज समसामयिक घटना, नेपालीको हामी को थियौँ के थियौँ भनेर जुन किसिमको एउटा गरिराख्नु भएको छ, यसको लागि म अत्यन्तै आभारी छु।
हजुर
लगायत संसारबाट हेर्नुहुने साथीहरूलाई हार्दिक नमन। फर्स्ट अफ अल म देवी आचार्य, विजयजीले मलाई क्वेसन सोध्नु भएको छ, अक्टोबर 9 को प्रोग्राम सोल्ड आउट गर्नुभयो।
हजुर हजुर
Yes, we do, we did it. First time in Dallas, Texas. I think it's अमेरिकामै होला जस्तो लाग्छ है मेरो विचारमा कि टिकट सेल, स्पोन्सर सेल गरेर प्रोग्रामलाई सोल्ड आउट एनाउन्समेन्टै हामीले गरेका छौँ।
हजुर हजुर हजुर
कारण किनभने हाम्रो टिकट जति छपाएको थियो त्यो सबै बिक्री भइसक्यो। किन भयो भन्दाखेरि we are doing something, हामीले केही समाजमा गरेको छौँ र गरेको त्यो एउटा फिडब्याक कम्युनिटीबाट आएको, एउटा नेपाली कम्युनिटी लगायत विदेशी कम्युनिटीबाट आएको कारणले सायद यो टिकट सोल्ड आउट भएको होला जस्तो लाग्छ।
हजुर
तर I'm very happy, म एकदम खुसी छु।
हजुर
यति यति म सारगर्भित ह्याप्पिनेस छु आज कि सोल्ड आउट हिजो 12 बजे राति हामीले गऱ्यौँ।
हजुर हजुर। दर्शक महानुभावहरू, मैले छुट्याएँ देवी डेभिड आचार्य। उहाँले अमेरिका आइसकेपछि डेभिड जोड्नु भएको, अमेरिकामा ह्यारी भण्डारी भने जस्तै जोड्नु भएको छ। टेक्सास राज्यमा हुनुहुन्छ, हामीसँग मिल्नुहुन्छ होइन। लामो समयदेखि हामीले अमेरिकाको यो वासिङटन डिसीमा रहे तापनि एचडिएनपी इन्टरनेसनल भन्छ, अन्तर्राष्ट्रिय सहयोग पनि गरिरहेका छौँ र उहाँलाई संक्षेपमा हामीले उहाँको अलिकति बारेमा हामीले भन्नु पनि पर्छ। के भन्नुपर्छ भने 2000 उहाँले जुन संस्था खोल्नु भएको छ, घरबार बिन असहाय र मागेर जीवन जीविकोपार्जन गर्ने टेक्सास राज्यको डालास वरिपरि बस्ने समुदायहरूलाई, समुदाय भनेको नेपाली समुदाय यसमा छैन र विदेशीहरूलाई उहाँले लामो समयदेखि 2012देखि नै खुवाउँदै आइरहनु भएको छ र हरेक 3-3 महिनामा उहाँले खाना खुवाउनुहुन्छ एक। अनि दोस्रो चाहिँ एचडिएनपी अन्तर्राष्ट्रियले हरेक 3-3 महिनामा तपाईँको यो रक्तदान कार्यक्रम पनि होइन नेपाली समुदायको लागि पनि अथवा समुदायको लागि काम गरिरहेको छ भने, त्यस्तै गरेर पशुपति नेपालमा पनि हरेक महिना त्यहाँ बसेका भनौँ असहाय, घरबारविहीन भएका होइन, घरबाट निकालिएका, तिरस्कृत भएका महिला तथा दिदीबहिनीहरूलाई पनि त्यहाँ कार्यक्रम पनि गरिरहेको लामो समयदेखि यो छ। र अरूभन्दा पनि अमेरिकाका चाडपर्वहरूमा उहाँले विशेष गरिकन खाना खुवाउनुहुन्छ। अनि जाडो महिना भयो भने कम्बल वितरण पनि गर्नुहुन्छ। अनि त्यस्तै भयो भने नेपालमा भनौँ न विपद आपद विपद पर्दा पनि उहाँले धेरै काम गरिरहनु भएको छ। र उहाँ चाहिँ उहाँको पुरा नाम अघि पनि हेरेँ, देवी डेभिड आचार्य हो। र आज हामी चाहिँ विशेष गरिकन यो फन्ड रेजर गाला 2021 सम्बन्धी पनि हामी संक्षेपमा पनि कुराकानी गर्दैछौँ। यो तपाईँले अघि मैले संक्षेपमा परिचय गराएँ देवीजी। अब भनेपछि कार्यक्रम अक्टोबर 9 मा हुन्छ भनेपछि अहिले नै अब कोही मान्छे बाहिरबाट म पनि सहभागी हुन चाहन्छु, यसलाई सहयोग गर्छु चाहन्छु भन्यो भने के गर्ने देवीजी?
त्यसमा भित्रलाई हाम्रो जुन एउटा लिमिट क्यापासिटी छ त्यो फुल भयो। फुल्ली हामी 175 जनाको टिकट सोल्ड गऱ्यौँ। अब त्योभन्दा पछाडिको मान्छे हाम्रो साथीहरू आउनुभयो भने पनि हामी फुल भइसक्यौँ, ठाउँ छैन बस्नलाई। भन्न खोजेको कि हाम्रो प्रोग्राम अलरेडी सोल्ड आउट, तर कसैले हामीलाई हेल्प गर्न चाहन्छ, कसैले हामीलाई स्पोन्सर गर्न चाहन्छ भने पनि स्पोन्सरको लिङ्क अलरेडी ओपन छ।
हजुर हजुर हजुर,
चाहे 500, चाहे 1000, चाहे 1500, चाहे 2000।
जति दिने पनि। हजुर हजुर, भनेपछि यद्यपि कसैले लक्ष्मी दिने कुरा गरेन भने होइन, यो तपाईँ त एउटा समाजसेवी हो, सामाजिक अभियन्ता हो भने चाहिँ लक्ष्मीलाई तिरस्कार नगर्ने, स्वीकार गर्ने होइन देवीजी?
होइन, स्पोन्सरको। तर अब त्यहाँ तपाईँ 5जना मान्छे आउनुभयो, हामीसँग ठाउँ छैन भने we are not, I mean त्यो किसिमको लक्ष्मी हामी ग्रहण गर्न चाहन्नौँ, किनभने हामी यो प्रोग्राम प्रोफेसनल्ली गर्न खोजिरहेछौँ।
हजुर
यसमा मल्टिकल्चरल प्रोग्राम हुन्छ, स्पेनिस, भियतनामी, फिलिपिनो सबै कम्युनिटीको पार्टिसिपेसन छ। यसको मतलब के भने ओभर क्राउड गरेर प्रोग्रामलाई पैसाको लागि प्रोग्राम गरेको होइन, कजको लागि गरेको।
हजुर, भनेपछि हजुर के गर्नुहुन्छ, यो किन गरेको यो?
What we do, हामी
जस्तै तपाईँले भन्नुहुन्छ नि एचडिएनपी तपाईँलाई टेक्सासमा थाहा होला, तर यो दर्शकहरूलाई कतिलाई त तपाईँले के गरिरहनु भएको छ भन्ने थाहा छैन नि त। संक्षेपमा भनिदिनुहोस् त, यो गाला कार्यक्रम भनेको कोष वृद्धि नेपालीमा भन्छन्, फन्ड रेजर कार्यक्रम किन गरेको?
यो फन्ड रेजिङ कार्यक्रम गर्नुको कारण एउटा अत्यन्तै महत्त्वपूर्ण छ।
हजुर
हामी आफ्नो सेल्फ फन्डिङमा अहिलेसम्म कार्य गरिरहेछौँ। एभ्री इयर आज यो 4 वर्षको यो गाला डिनर प्रोग्राम हो, this is a 4th year. अब हामीले यो फन्ड रेज गरेर अझ हामीले इफेक्टिभ रूपमा, अझ व्यापक रूपमा जो घरबार विहीन छ, जसको जाने ठाउँ छैन, जसको रहने ठाउँ छैन, जो मान्छे होमलेस बसेर पुल मुनि बसिरहेछ, त्यस्तो मान्छेलाई अझ हामीले सेवा प्रदान गरौँ र हामीलाई फन्डको चाहियो, एउटा पैसा चाहियो। पैसा चाहिसकेपछि पनि हामीले के पैसाले के गर्ने त भन्दाखेरि पनि हामीले पब्लिक ट्रान्सपोर्टेसन हामीले कसरी प्रोभाइड गर्न सक्ने, हामीले महिनाको खाना कसरी झन् आज 200 जनालाई गर्थ्यौँ भने अब हामीले कसरी वृद्धि गरेर जाने, यो सबै कुराहरूले गरेर यो फन्ड रेजिङको कार्यक्रमको आयोजना गरेको। यसले गर्दा समाजमा एउटा यस्तो चेतना होस् कि हाम्रो सानो सहयोगले पनि अरूलाई के हेल्प होस् भन्ने हिसाब किताबले यो प्रोग्रामको आयोजना गरेको। मेन कुरा कि एउटा बटम अफ the line Vijayji, म तपाईँलाई के भन्न चाहन्छु भने कि जो मान्छे एकदम डेस्परेट, एकदम जिन्दगीबाट गइराखेको छ, जिन्दगीबाट आफ्नो मनस्थितिबाट उसले सबै कुरा छोडिसक्यो, मेरो केही पनि छैन, त्यस्तो मान्छेले एउटा बल प्रदान गर्नलाई, शक्ति प्रदान गर्नलाई एउटा हामीले हे बाबा तिमी खानाको लागि पनि हामी छौँ भने हामी हेल्प गर्छौँ, जब चाहिन्छ तिमीलाई हामी जब हेल्प गर्छौँ, तिमीलाई बस्न चाहिन्छ हामी बस्नलाई पनि हेल्प गर्छौँ भन्ने हिसाब किताबमा यो प्रोग्राम गरेको। र यो प्रोग्राम गर्नको लागि फन्डको जरुरत पर्छ। फन्ड गर्नको लागि एनुअल्ली एउटा गाला डिनर गरेर समाजमा पनि एउटा चेतना होस् र अरू मान्छेले पनि हाम्रो सानो सहयोगले केही होस् त्यो भनेर हामीले यो प्रोग्राम गरेको विजयजी।
हजुर हजुर देवीजी, अब अर्को कुरा पनि आयो, जस्तै समारोह चाहिँ अक्टोबर 9 तारिकको दिन छ, बेलुका 6 बजे भनेपछि यो अन्य राज्यहरूमा चाहिँ नि होइन, पान चबाउँदै खैनी मार्दै बिस्तारो ढलक ढलक हिँडेर जाने कार्यक्रम हुन्छ।
हजुर,
तर तपाईँ त कार्यक्रमको ठिक समयमा सुरु हुन्छ, ठिक समयमा गर्नुहुन्छ, ए भाषण गरेर त्यस्तो किसिमको त हुँदैन नि त्यो कार्यक्रम, कस्तो हुन्छ?
यो 100% हुँदैन। सुन्नु, 6 बजेदेखि हाम्रो प्रोग्राम 6 बजेदेखि 7 बजेसम्म भिआइपी our छ।
हजुर हजुर
भिआइपी our जसले $100 टिकट लिएर भित्र जान्छ उनीहरूलाई हामीले भिआइपी ट्रिट गर्छौँ। 7 बजेदेखि 11 बजेसम्म जो हाम्रो 7 बजे मान्छे हामीले जुन रेगुलर टिकट बिक्रिरहेको छ $50 उहाँहरू आउनुहुन्छ। हामी त्यसमा कुनै भाषण हुँदैन, कुनै पोलिटिकल प्रोग्राम होइन, purely social, purely social. Who we are, what we can, हामी एउटा गरिब भएर पनि के गर्न सक्छौँ त अरूको लागि भनेर यो कार्यक्रम गरेको छ। यसमा गेस्ट स्पिकर एकजना हुनुहुन्छ, यो के अरे च्यानल 8 न्युजबाट हुनुहुन्छ।
हजुर
अनि त्यस पछाडि हाम्रो एउटा दुईजना अरू साथीहरू हुनुहुन्छ यसमा गेस्ट स्पिकर। त्यसमा हाम्रो एउटा बेग्लै किसिमको माहौल बन्छ कि यसले सानो सहयोगले पनि समाजमा के एउटा चेतना होस् र तपाईँ हामीले यो प्रोग्राम हेरेर अरूलाई पनि हेल्प गर्न सकौँ भन्ने हिसाब किताबले यो प्रोग्राम गरिएको हो क्या विजयजी।
हजुर, धन्यवाद। त्यसपछि अब दर्शक महानुभावहरू, यो कार्यक्रमको उहाँ एचडिएनपी भन्छ, जसलाई चाहिँ अङ्ग्रेजीमा Help for Desperate and Needy People International भनेर राख्नु भएको छ। तर त्यसलाई नेपालीमा अनुवाद गर्यो भने नाजुक तथा असहायको लागि सहयोग संस्था, सहयोग अन्तर्राष्ट्रिय भन्ने त्यसलाई अनुवाद गर्न सकिन्छ।
हजुर हजुर हजुर
भनेपछि तपाईँ अमेरिकाको टेक्सास राज्यको आर्लिङटन डालस क्षेत्र वरपर रहेका घरबारबिन मागेर जीविका चलाउनेहरूलाई चाहिँ तपाईँले त्रैमासिक रूपमा खाना खुवाउँदै हुनुहुन्छ होइन देवीजी?
हजुर।
हजुर। भनेपछि तपाईँले भन्यो भने त्यसका उनीहरूका जीवनका कुराहरूमा जस्तै भनौँ न कहीँ जागिर लगाउनु पर्यो भने तपाईँले अघि भन्नुभयो नि तिरस्कृत भएका जीवनदेखि कतै आत्महत्या गर्न खोजेका पनि त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँहरूले त्यहाँ उनीहरू मनोबल बढाउने, उनीहरूलाई बिचमा उपचारहरूको चाहिँ के हुन्छ देवीजी? जस्तै त्यहाँ आउने मान्छेहरू केही स्वास्थ्य उपचारको खोजिरहेको अवस्था छ भने तपाईँहरूले त्यसलाई के समन्वय गर्नुहुन्छ त?
हामीले यसमा हेर्नु, मान्छे हो एउटा होमोसाइड, एउटा आत्महत्या गरिएका मान्छेलाई बचाइरहेका छौँ क्या विजयजी।
हजुर हजुर
एकदम यो सेन्टिमेन्टल कुरा छ क्या, अति नै दुःखदायी कुराहरू छ क्या।
हजुर
यो होमलेस कसरी हुन्छ भन्ने कुराहरू क्वेसन सोध्नु होला। जो मान्छेको कोही पनि छैन, एउटा डिप्रेस छ, स्ट्रेसफुल लाइफ छ, त्यो मान्छेहरू एउटा मेन्टली डिप्रेस भएर त्यो मान्छे होमलेस हुन्छ, चाहे धनी होस् चाहे गरिब होस्। हिजोको मिलिनियर पनि होमलेस भएको छ, हिजोको करोडपति पनि होमलेस भएको छ। ती मान्छेलाई बचाउनुको लागि हामीले के गर्नुपर्छ भन्दा एउटा होम हेल्थ केयर अथवा एउटा मेन्टल हेल्थ अवेरनेस प्रोग्राम पनि हामीले गर्छौँ।
तपाईँ
त्यसले गर्दा उनीहरूलाई एउटा यस्तो शिक्षा दिन्छौँ, जिन्दगी भनेको यो हो, हामीले बाँच्नुपर्छ, हामीले केही गर्नु। हेरौँ, मान्छे धनी हुन्छन्, गरिब हुन्छन्, तर हामी एउटा आफूले आफूलाई आज खुसी भएर अरूलाई केही हेल्प गर्नुपर्छ भनेर हामीले यो अवेरनेस पनि हामीले गरेका छौँ। अनि त्यस्तो मान्छेहरूलाई हामी एउटा पोजिटिभ एउटा कन्सल्टेन्सीको व्यवस्था पनि गरेका छौँ कि जस्तै उनीहरू डिप्रेस भएर बसेको मान्छेहरूलाई पनि एउटा मेन्टल्ली एउटा मन्थली एउटा अवेरनेस कार्यक्रम गर्छौँ। अनि ती मान्छेलाई आफ्नो खुट्टामा कसरी उभिन सकिन्छ त, हामी कसरी सच्चा मान्छे बन्न सक्छौँ, कसरी हामीले समाजमा भोलि म हिजोको होमलेस थिएँ, म गिल्टी फिल गरेर म नै आफै आफै गिल्टी फिल गरेर भोलि मैले जीवन अरूलाई म मर्ने कि मैले बाँच्ने, त्यस्तो खालको प्रोग्रामहरू पनि हामीले गरेको छौँ। यति धेरै ह्युमेनिटेरियन काम गरेका छ कि म अहिले कसरी बताउँ मेरो आत्माको कुरा।
हजुर
म यति भन्न चाहन्छु, मैले यो 12 वर्षको दौरानमा यस्तो ठुलो किसिमको एउटा फिडब्याक पाएँ होमलेस कम्युनिटीबाट। यति मान्छे बचाइया छ, यति मान्छेले एउटा साहस, एउटा हिम्मत, सबैभन्दा ठुलो कुरो जिन्दगीमा हिम्मत रहेछ क्या।
हजुर हजुर।
हिम्मत दिएर मान्छेलाई खुट्टामा उभ्याएको छ। तिनै मान्छे मेरो आज भोलिन्टियर छन्। तपाईँ विश्वास गर्नुहुन्छ कि हुन्न, आज मेरो 16 जना होमलेस मान्छेहरू मेरो भोलिन्टियर छन्।
आहा, यो पनि हामीले एकपल्ट सराहना गर्नु।
16 जना जो मान्छेहरू होमलेस यहाँ छन्। यो त अमेरिका कुरा हो, यो त अमेरिका कुरा हो।
हजुर हजुर
हेर्नु, म तपाईँहरू आज समस्त ई नेप्लिस न्युजबाट संसारभरिबाट हेर्नुभएका समस्त श्रोता ज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो कार्यक्रम अफ्रिकामा हेर्नुहोस्, घानामा जो मान्छे 11देखि 19 वर्षको केटीहरूलाई जुन पिरियडको समस्या छ, त्यो पिरियडको समस्यामा उनीहरूलाई प्याड एफोर्ड गर्नु हुँदैन, उनीहरू एउटा कागज लिएर तलाउमा धुन जान्छन्।
हजुर।
त्यो मान्छेलाई मैले काम गरिरहेको छु। अब नेपालमा पनि यति धेरै काम गरिरहेको छ, अब मैले कसरी बताऊँ, म यसले यो गरेँ त्यो गरेँ भन्नु म चाहन्न, हिस्ट्रीले बताउँछ।
पशुपतिनाथ, पशुपति मन्दिरमा पनि तपाईँले पशुपति क्षेत्रमा पनि काम गर्नुहुन्छ होइन देवीजी?
हजुर हजुर।
हजुर। देवीजी, अब यो भनेपछि अमेरिकामा यसरी होइन के अरे भनौँ न 2012देखि संस्था स्थापना भइकन अमेरिकामा आएर होइन, अमेरिकामा त काम गरेर खाने मान्छेहरू त हामी सबैजना त होइन समृद्ध भइरहेको अवस्थामा छ होइन, अब धनाढ्य भइरहेको अवस्थामा यही मुलुकमा आएका होइन अमेरिकनहरू विदेशीहरू चाहिँ यसरी मागेर खानेर होइन हिँड्नु भनेको होइन त त्यस्ता व्यक्तिहरूलाई एउटा नेपालबाट होइन सात समुद्र पार आएर तपाईँले जुन काम गर्नुभएको छ नि, यो त के अरे अमेरिकामा त हामी कोही पनि यसरी तपाईँ जस्तो होइन यसरी नियमित रूपमा त गरेको देखिँदैन नि त देवीजी, के भन्नुहुन्छ?
विजय सर, विजयजी, म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु। म मामुलीको छोरा हो, म एकदम रिमोट एरियामा गरिब परिवारको छोरा हुँ।
हजुर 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 हजुर
म अमेरिका आएको 33 वर्ष भयो। मैले बाल्यकालमा जुन किसिमको एउटा फिलिङ मसँग आयो, जो म गरिब थिएँ, जो म एउटा यस्तो किसिमको सङ्कटकालको अवस्थामा मैले ठुलो भएर एउटा यस्तो काम गर्न सकौँ कि कसैलाई हेल्प गर्न सकौँ भन्ने हिसाब किताबले म यहाँ यो ठाउँमा आइपुगेँ।
हजुर हजुर
यहाँ आएर पनि मैले 3 वर्ष होमलेस कम्युनिटीमा भोलिन्टियर्स गरेर आज मैले यो सल्भ त गर्न सक्दिनँ, तर तपाईँलाई देखाउन सक्छु। हाम्रा समस्त श्रोता गणहरूलाई भन्न सक्छु, तपाईँको सानो सहयोगले पनि केही गर्न सकिँदो रहेछ। जो मान्छे भोको छ, जो मान्छेको जाने ठाउँ छैन, रहने ठाउँ छैन, डजन्ट म्याटर तपाईँ करोडपति हुनुहुन्छ, लखपति हुनुहुन्छ अथवा के हुनुहुन्छ, तपाईँको पैसा लिएर जानुहुन्न क्या।
हजुर
तपाईँको सानो सहयोगले पनि कसैको रोएको आत्मालाई एउटा सानो सहयोगले पनि उसको हँसिलो मुखले तपाईँको पावर बन्छ। This is the mission I am doing here, Nepal and Africa.
हजुर हजुर।
त्यति हो।
Africa पनि तपाईँले हजुर तपाईँ
अनि अब तपाईँले एउटा कुरा के भन्न चाहन्छु, अमेरिकामा किन होमलेस त?
हजुर
संसारको अति विकसित मुलुक, सुपर पावर कन्ट्री, जहाँ सबै कुराको सम्पन्न हुँदा हुँदै पनि यति धेरै होमलेस छन्, कारण किन त?
हजुर
It's a lot of factors,
हजुर।
lot of factor. यसको लागि के त? मान्छे हेर्नु, हिजो लडाइँमा मिलिटरी भएर इराक र अफगानिस्तान भएका भेटरन्सहरू मेन्टल्ली सबै खोइसक्यो उनीहरूको दिमाग। मान्छेको पारिवारिक समस्या यति धेरै हुन्छ। कसको तपाईँ भन्नुहुन्छ, तपाईँ विजय थापा आज यहाँ हुनुहुन्छ, भोलि तपाईँ के हुनुहुन्छ, तपाईँलाई भोलिको जिन्दगी थाहा छ? थाहा छैन नि।
थाहा छैन, थाहा छैन।
That is all about let's do something. हामीले सानो सहयोगले पनि केही गरौँ भन्दाखेरि आज म यति खुसी छु कि म 4 बजे उठ्छु, 4 बजे उठेर पनि होमलेसको एरियामा गएर सबैलाई नमन गरेर मेरो दिन सुरुवात गर्छु। मसँग डेडिकेसन, एउटा भाइब्रेसन छ दिमागमा क्या, यस्तो पावर छ।
हजुर
I wanna do something. चाहे मैले राम्रो काम गरेँ, चाहे राम्रो काम गरिनँ, मलाई अरूको आलोचना र मलाई शुभचिन्तक चाहिएन। This is the way to do life.
हजुर हजुर। देवीजी, मैले एकैछिन रोकेँ तपाईँलाई। भनेपछि साह्रै राम्रो कुरा गर्नुभयो होइन, मानवता होइन, होइन, मानवताको सेवा नै सर्वोत्तम कार्य हो भन्ने जेसिसको एउटा उखान पनि छ होइन। मानवता र सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने कुरामा दुई मतै छैन। भनेपछि अमेरिकामा जस्तो मुलुकमा होइन, डालास क्षेत्र, टेक्सासको डालास क्षेत्र वरिपरि रहनेहरूलाई, विदेशीहरूलाई तपाईँले जुन सहयोग गरिरहनु भएको छ त्यसको जति नै हामीले व्याख्या गरे पनि कम हुन्छ देवीजी। भनेपछि अब तपाईँले विगत 4 वर्षदेखि यो गाला होइन, फन्ड रेजर भन्छ, जसै नाम चाहिँ गाला भनेको अङ्ग्रेजीमा GALA गाला हो होइन, फन्ड रेजर नामै राख्नु भएको छ।
हजुर,
भनेपछि देवीजी एउटा कुरा मैले बुझिनँ, जस्तै नि अब त्यो भन्न पनि मिल्दैन किनकि कहिलेकाहीँ अब हामीले पनि अमेरिकामा फाटाफुट्ट नेपालीहरू पनि मागेर खाएको चाहिँ देखेर पछाडि त्यसलाई चाहिँ होइन पुनर्स्थापन केन्द्रहरूमा लगियो गऱ्यो, त्यसरी भयो। भनेपछि कहिलेकाहीँ फाटाफुट्ट त्यसरी माग्ने क्रममा भन् त अब भन्न नाम पनि मिल्दैन। अब यसो हेर्दाखेरि नेपालीहरू पनि कहीँ कहीँ देखिन्छन्, त्यस्तो कहिलेकाहीँ तपाईँ कहाँ ठोकिन्छन् कि ठोकिँदैनन्?
100% ठोकिन्छ। तपाईँलाई म एउटा घटना, दुःखदायक घटना बताउँछु।
तर नाम साम केही नलिनु, तर भन्न चाहिँ मिल्छ किनभने हजुर हजुर
आजभन्दा 4 वर्ष अगाडि निर्मला ओझा, हामी फोटो डाउनटाउनमा हामी खाना खुवाइरहेको थियौँ।
हजुर
त्यतिखेर हजुर नेपाली हो भन्दै एकजना बहिनी आयो।
हजुर
उनको नाम निर्मला ओझा हो। उहाँले एकजना मान्छेसँग बिहा गर्नुभएछ कन्टकीमा।
हजुर
उहाँहरूको सेपरेट भएर ऊ एउटा मेन्टल्ली डेस्परेट भएर होमलेस भइछन् ती बहिनी।
हजुर
ती बहिनीलाई यति हेल्प गरेँ, यति हेल्प गऱ्यौँ।
हजुर हजुर
नेपाली बहिनी फर्स्ट टाइम मैले होमलेस देखेको डालासमा। अनि जब पनि लगाइदिउँ, फिनान्सियल हेल्प पनि गर्ने, सबै गर्दा गर्दै आज सबैभन्दा विडम्बनाको कुरा, आज 7 दिन अगाडि होमलेस भएर एउटा बेरी स्ट्रिट भन्ने फोटोमा छ, हिँड्दा हिँड्दै गाडीले खिचेर उहाँको स्वर्गवास भयो। सुन्नुहोस् है, उहाँ होमलेस हो,
नेपाली
नेपाली। आज त्यो बहिनीलाई यति ठुलो हेल्प गरे, यति ठुलो हाम्रो संस्थाले हेल्प गर्यो, गर्दा गर्दै यो जिन्दगी मेन्टल भनेको यस्तो एडिक्टेड चिज रहेछ जसले कन्ट्रोल गरेन भने त्यो मान्छेले केही गर्ने त्यो किसिमको भन्दाखेरि मसँग उहाँको भिडियो छ, हामीले खाना पुर्याउँथ्यौँ, कति कति के गरेको छु उहाँलाई, यति दुःख लागेको छ। उहाँको दाह संस्कार पनि एक हप्ता अगाडि नेपाली समाज टेक्ससबाट भयो। अब
भनेपछि पीडादायी कथा कथानक कथा भए तापनि जोडिँदै गर्दा तपाईँसँग ठोकिनु हो भनेपछि गाडीबाट सवारी साधनबाट ठक्करबाट मृत्यु भए दाह संस्कार पनि समाप्त भइसक्यो होइन।
हजुर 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 ठोकिया छु, भइसक्यो।
अनि यहाँ हाम्रो सरस्वती महतले वाउ भन्नुभयो, ज्ञानु गौतम ग्यावालीले पनि वाउ that's a great भन्नुभयो, राधिकाजीले पनि नमस्कार गर्नुभएको छ, ज्योति राणा नमस्कार गर्नुभएको छ होइन।
हजुर
यसरी अब तपाईँले होइन जुन सेवा गर्नुभएको छ अमेरिकामा होइन, हामी तपाईँको कार्यक्रम समाचार लेख्दाखेरि पनि नेपालबाट पनि छक्क पर्छन्, किनभने घरबार बिनीलाई अमेरिकामा घरबार बिनीलाई नेपाली मूलका होइन देवी डेभिड आचार्यले चाहिँ खाना खुवायो भन्दाखेरि त्यो पनि आश्चर्य हुन्छ। अमेरिका जस्तो देशमा खाना खुवायो भन्छ, उनीहरू चाहिँ उहाँ गलत सुन्दछन्, देवी डेभिड आचार्यलाई बरु उनीहरूले खुवाएको हो कि भन्ने पनि त्यो अर्थ जाँदो रहेछ। त्यो भनेपछि यो एउटा तपाईँले गरेको काम जति नै मैले भने होइन, भगवान् ईश्वरले साथ दिनुभएको छ, सायद त्यसैले तपाईँले यो यस्ता मागेर जीविकोपार्जन गर्नेलाई खुवाउनु भएको हुनाले तपाईँको एक हप्ता अगाडि नै तपाईँको सबै कुराहरू भयो। देवीजी, त्यो तपाईँ त अब विभिन्न फिलिपिनो समुदाय अरू समुदाय पनि संलग्न हुनुहुन्छ भनेपछि सबैजना यसमा जोड्नु भएको छ होइन, यो कार्यक्रममा उहाँहरू पनि हुनुहुन्छ।
हजुर, म तपाईँलाई भन्छु, हाम्रो यो गाला डिनरको प्रोग्राममा 50% हामी नेपाली छौँ, 50% हामी अमेरिकन, अफ्रिकन अमेरिकन, भियतनामी, Filipino, Japanese, Mongolian, Chinese, it's a lot of multinational people हामीसँग सहभागी हुनुहुन्छ र प्रोग्राम पनि त्यस्तै किसिमको आयोजना गरेको छ।
हजुर हजुर
यसमा स्पेसल्ली मेरो अमेरिकन साथीहरूसँग ठुलो एउटा कनेक्सन भएको कारणले उहाँहरूको मलाई ठुलो सपोर्ट छ।
हजुर हजुर
मैले एउटा टेक्स्ट गर्दैमा उहाँले "Yes, we will be there" भनेर टिकट दिनुहुन्छ। यस्तै अरू मल्टिनेसनलमा यो भनेको एउटा यस्तो मल्टिनेसनल प्रोग्राम हो कि कसैलाई प्रोग्राममा आएर यो गर होइन कि let's do something, हामीले केही काम गरौँ न, यो गर्नको लागि यो this is the way to do that भनेर यसरी कार्यक्रम सञ्चालन भएको छ।
हजुर
अनि म यति खुसी छु विजयजी, आज अमेरिकामा चाहे फर्स्ट टाइम होला कि एचडिएनपीको प्रोग्राम एक हप्ता अगाडि सोल्ड आउट गर्नु भनेको not easy, not easy, not easy.
हजुर। तपाईँलाई त्यसैले आज हजुर देवीजी तपाईँ एकदमै
अनि मलाई एउटा क्वेसन सोध्नुहोस्, मैले किन यो फिडिङको यो कार्यक्रम किन गरेँ, मलाई एउटा लास्टमा क्वेसन सोधिदिनुहोस् तपाईँले।
हजुर हजुर, त्यो सोध्नुभन्दा अगाडि अब जाडो महिना आउँदैछ होइन देवीजी, अब तपाईँ रक्तदान पनि त्रैमासिक भनेको 3-3 महिनामा गरिरहेको हुनुहुन्छ होइन, अरूसँग गरिरहेको हुन्छ, अनि कम्बलहरू पनि बाँड्ने गर्नुभएको छ नि।
हजुर हजुर,
अब यो दिन आउँदैछ नि त, अब अक्टोबर भनेपछि अब फेरि के अरे एउटा अमेरिकामा तपाईँले हरेक वर्ष खुवाउनुहुन्छ नि के दिन?
Thanksgiving, thanksgiving meal,
हजुर, हो, धन्यवाद दिवस, धन्यवाद दिवसमा पनि तपाईँ खुवाउँदै हुनुहुन्छ होइन। अनि अब अन्तिममा फेरि तपाईँले के गर्नुहुन्छ भने क्रिसमसमा पनि तपाईँ त्यो पनि दिनुहुन्छ।
blanket drive.
भनेपछि अब हामी दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा छौँ। फेरि एकपटक स्मरण यसै गरेँ, इन्द्र कटवालजीले सोध्नुभयो, नमस्कार, गुड मर्निङ, मानव सेवा नै सबैभन्दा ठुलो मठ मन्दिर मानव धर्म हो, ग्रेट जब भनेर तपाईँलाई प्रशंसा गर्नुभएको छ।
धन्यवाद इन्द्रजी।
हजुर, सबैलाई दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि कोही जोडिन चाहनुहुन्छ, अहिले नभए पनि पछि कार्यक्रममा यो हाम्रो एचडिएनपीलाई सहयोग गर्न चाहनुहुन्छ भने धेर पर्दैन होइन, जति सक्नुहुन्छ तपाईँको इच्छाले मन खोलेर तपाईँहरू दानवीर हुनुहुन्छ भने सक्नुहुन्छ। अब जाँदा जाँदै देवीजी, तपाईँको कार्यक्रम अब दुई तिनवटा कुरा गरेँ। अक्टोबर 9 तारिक कार्यक्रम हुने होइन, तय भइसकेको छ, सबै टिकट त्यहाँ प्रवेशपत्र सबै बिक्री भइसक्यो।
हजुर
कार्यक्रम 6 बजे सुरु हुन्छ, खानापिना तपाईँको त्यहाँ सबै लेख्नु भएको छ होइन, रात्रि भोज नृत्य सङ्गीतहरू त्यहाँ के अरे आजीवन काल पुरस्कार पनि तपाईँले दिने हुनुभएको छ होइन।
हजुर हजुर,
अब जाँदा जाँदै अघि भन्नुभएको थियो नि तपाईँले यो होइन गर्नुको मुख्य कारण के हो?
म एकदम पहिला कुरा विजयजीको यो क्वेसनलाई म अलिकति अन्तिममा एन्सर दिन्छु।
हजुर हजुर हजुर
हाम्रो अपकमिङ प्रोग्राम अक्टोबर 9मा एचडिएनपी गाला प्रोग्राम हो।
हजुर हजुर
त्यस पछाडि नोभेम्बर 13 तारिक यहाँ चाहिँ डालास टेक्ससमा एउटा ग्रान्ड प्रेरी भन्ने सिटी छ, त्यसमा मैले एउटा charity disc golf tournament raising awareness giving blanket for homeless people भनेर एउटा डिस्क गल्फ टुर्नामेन्टको गरेको छ। म एउटा डिस्क गल्फको खेलाडी पनि हो र गल्फको बिजनेसम्यान पनि भएको नाताले यसमा 150जना नेसन वाइड डिस्क गल्फको मान्छेहरू आएर मैले त्यसमा एउटा गल्फ खेलाउँछु।
हजुर
त्योबाट एउटा राफलको आयोजना गरेको छ। त्यो राफलबाट जति पैसा उठ्छ त्यति बराबरको हामीले स्लिपिङ ब्याग र ब्ल्याङ्केट किन्ने एउटा प्लान छ। अनि त्यस पछाडि नोभेम्बर 14मा धन्यवाद दिवस, अघि विजयजीले भन्नुभयो Thanksgiving meal for the homeless people, हामीले डालास डाउन टाउनमा 500जना मान्छेलाई धन्यवाद दिवसको दिन फ्री एउटा Thanksgiving meal for the homeless people भनेर गरेका छौँ। करिबन $1500-1600 को खर्च हुन्छ त्यसमा।
हजुर
त्यस पछाडि म यो प्रोग्राम त्यस पछाडि डिसेम्बर 18मा हाम्रो 45 time blood donation program हुन्छ। डिसेम्बर 24 डे बिफोर क्रिसमसको एक दिन हामी सबै परिवार हामी घरमा बस्छौँ, तर हाम्रो मिसन यस्तो हो, क्रिसमसको एक दिन अगाडि पनि जसको जाने ठाउँ छैन, जसको रहने ठाउँ छैन, त्यस्तो मान्छेलाई एउटा गिफ्ट गरौँ।
पनि एउटा न्यानो कम्बल, एउटा स्लिपिङ ब्याग दिएर त्यो मान्छे सुत्न सकोस् भन्ने हिसाब किताबले यो प्रोग्राम हामीले गरेको छौँ डिसेम्बर 24मा।
भनेपछि हजुर
अब यो सकेपछि यो हाम्रो प्रोग्राम 2020-21सम्मको लास्ट इन्डको प्रोग्राम हो। अब विजयजीले अघि मलाई भन्नुभयो मैले किन गरेँ त यो प्रोग्राम, किन कारण त म एउटा एकदम हुन त सबैजनाले सुनिराख्नु भएको छ। म एउटा कुरा भन्छु, म पाँचथर नेपालको मेची अञ्चल पाँचथर जिल्लामा जन्मेको मान्छे हुँ। 10 क्लाससम्म म पाँचथर यासुकमा पढेर एउटा म अति गरिबको छोरा हुँ। म आफू बिल्डअप गरेर मेरो गरिबीको जुन एउटा बाल्य अवस्था थियो त्यतिखेर मैले जहिले पनि हाम्रो नेपालमा पहाड छ, पहाडमा म माथि हेर्थेँ, हे भगवान् एक दिन मैले के काम गर्न सकौँ जसको जाने ठाउँ छैन, जसको रहने ठाउँ छैन, जो भोको छ, जो हङ्ग्री छ, त्यस्तो मान्छेलाई हेल्प गर्न सकौँ। यही कारणले मलाई दिनै पछि पोलिराखेको हुन्छ। यही कारणले मैले आज यो संस्थाको स्थापना गरेँ। आज म यहाँ छु। हो, तपाईँहरूलाई हाम्रो प्रोग्राम राम्रो लाग्छ, सहयोग गर्नुहोस्, सपोर्ट, that's it. पैसै चाहिँदैन मलाई, एउटा मेन्टली सपोर्ट गर्नुहोस्। Let's do something. हाम्रो सानो सहयोगले पनि यस्तो आनन्द आउँछ। कसैलाई दुखी र एउटा पुल मुनि बसेको मान्छेलाई तातो खाना दिएर आउँदा उनीहरू हाँसे भने त्यो हाँसो नै तपाईँको यस्तो पावर हुन्छ दिमागमा, वा भगवान् आज हामीले राम्रो काम गऱ्यौँ। त्यति हो विजयजी, अरू मेरो मिसन केही पनि होइन।
हजुर, धन्यवाद दर्शक महानुभावहरू, धेरै राम्रो कुराहरू सुन्नुभयो, आफ्नो जीवनका होइन बाल्यकाल आफ्नो जीवनको यथार्थता कुराहरू सत्य ओकल्नुभयो तपाईँले। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँको कार्यक्रम सफलता पूर्वक अथवा पूर्ण रूपमा सम्पन्न होस् भन्ने शुभकामना सहित आजको यस कामबाट यहाँहरूलाई आजको यो प्रत्यक्ष प्रसारण कार्यक्रममा यहाँहरूसँग सबै दर्शकहरूलाई धन्यवाद दिँदै यहाँहरूलाई पनि अहिले अग्रिम रूपमै देवीजी विजयादशमीको शुभकामना दिन चाहन्छु।
हजुर, हस्, ल ल, thank you, धन्यवाद विजयजी।
धन्यवाद, नमस्कार।
समस्त यी नेपाली न्युज संसारभरिभरि हेर्नुभएका समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक नमन गर्न चाहन्छु। यी नेपाली न्युजले यस्तो एउटा अवेरनेस प्रोग्राम गरिरहेको छ, त्यही नै हाम्रो लागि गर्वको कुरा हो।
धेरै
धन्यवाद, thank you Vijayji, धन्यवाद, धन्यवाद।
धन्यवाद। हस्, नमस्ते, नमस्ते।